कुनै एरियामा विपद आउन लागेको छ र कस्तो किसिमको विपद आउन लागेको छ भनेर चाहिँ पहिल्यै त्यसमा रिङ बज्ने र एआई भोइस अथवा हामीले नै रेकर्ड गरेको भोइसहरू बज्ने, ताकि मान्छेहरूले चाहिँ फोन उठाउने बित्तिकै अथवा घन्टी बज्ने बित्तिकै विपदको बारेमा जानकारी पाओस् भन्ने यो चाहिँ त्यस्तो खालको प्रयास हो हैन। पहिला जस्तो छैन, झ्यालबाट बाहिर हेरेर गर्नुपर्ने, दिनमा एउटा सेटेलाइटको पिक्चर आउने त्यस्तो छैन अहिले हैन। सबै कुरा रियल टाइममा हुन्छ।
आजको मलाई मौसम हेर्नु छ भने मैले सेटेलाइट अब्जर्भेसन पनि ठ्याक्कै गर्न पाएँ अनि सेटेलाइटले चित्त नबुझे अझ त्यसलाई फर्दर कन्फर्मेसन गर्नु छ भने मैले मेरो रेडारको डेटा हेर्न पाएँ।
किर्तिपुरबाट बिहान 5:45 बजे हरेक दिन एउटा रेडिएसन बेलुन उडाउँछौँ।
पूर्वानुमानको लागि भन्नुपर्दा चाहिँ हामीले तिनवटा हिसाबले गर्नु पऱ्यो। पहिलो चाहिँ फोरकास्ट गर्छौँ। फोरकास्टको लागि चाहिँ अब आउने 3 दिनको हिसाब गर्छौँ। त्यसको लागि चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ हामीसँग अभाइलेबल, हामीसँग भएको चाहिँ मोडलहरू छ। एउटा हाम्रो विभागको महाशाखाको आफ्नै मोडल पनि छ अनि विभिन्न सेटेलाइट बेस्ड हामीसँग विभिन्न राष्ट्रले दिएको मोडलहरू सबैलाई जोडेर हामीले चाहिँ आगामी 3 दिनको चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ मौसमको पूर्वानुमान गर्छ र त्यसमा आधारित रहेर चाहिँ हामीले चाहिँ अब मौसम पूर्वानुमान महाशाखाले यो ठाउँमा यस्तो यस्तो हुन्छ भनिसकेपछि चाहिँ त्यो छेउछाउको खोलाको अवस्था चाहिँ हामीले चाहिँ त्यसमा रहेर चाहिँ हामीले पनि चाहिँ 3 दिनको चाहिँ बाढी पूर्वानुमानको बुलेटिन अथवा फोरकास्ट गर्छौँ। त्यसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि कति पानी त्यो क्षेत्रमा पहिलेदेखि कति पानी परिरहेछ, अब मौसम पूर्वानुमान महाशाखाले अथवा फोरकास्ट गर्दा कति पानी आउने कुरो छ र त्यो पानी पर्दा विगतमा हाम्रो अनुभवले र हाम्रो विभिन्न विज्ञानले भनेले चाहिँ त्यो खोलाले चाहिँ कसरी बिहेभ गर्छ त्यो पानीसँग, त्यसलाई जोडेर चाहिँ हामीले चाहिँ अनि फलानु फलानु चाहिँ जिल्ला अन्तर्गतका फलाना खोलाहरूमा चाहिँ यस्तो यस्तो जलसतह बढ्न सक्ने भनेर चाहिँ बुलेटिन जारी गर्छौँ। त्यो चाहिँ फोरकास्टको कुरा भयो। अर्को चाहिँ त्यसै सँगसँगै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नाउकास्ट भनेको चाहिँ अहिले के भइरहेको छ त, हाल अहिले चाहिँ के भइरहेको छ भने त्यसको लागि हाम्रो विभिन्न नेपालभरिका विभिन्न केन्द्रहरू छन्। त्यो चाहिँ जलमापन गर्ने, खोलाको सतह मापन गर्ने एउटा केन्द्र भयो। अर्को चाहिँ वर्षा मापन केन्द्र। वर्षा मापन केन्द्रले चाहिँ वर्षा कति भइरहेछ हाल अहिले 10-10 मिनटमा चाहिँ एउटा डाटा पठाउँछ। त्यसै गरी त्यो नजिकको खोलाले पनि 10-10 मिनटमा चाहिँ हामीलाई एउटा डाटा पठाउँछ। त्यसलाई दुइटैलाई जोडेर चाहिँ हामीले चाहिँ फेरि त्यो कुनै ठाउँमा चाहिँ अकस्मात बाढी जलसतह बढिरहेको छ अथवा पानी पर्न बढी परिरहेको छ भने त्यो अनुसार चाहिँ एसएमएस सेवा चाहिँ जानकारी गराउने गर्दछौँ।
अब हाम्रो स्टेसनको कुरा गर्नुपर्दा रियल टाइम डाटा स्टेसनहरूबाट पनि आउँछ। स्टेसन भनेर यो वर्षा नाप्ने हैन, पानी नाप्ने, अनि त्यसपछि तापक्रम नाप्ने, अनि स्पेसल अर्को खालको स्टेसनहरू हुन्छ जसबाट चाहिँ हामीले एग्रिकल्चरको लागि हैन, अनि एभिएसनको लागि र ग्राउन्ड स्टेसन हुन्छ। हाम्रो ग्राउन्ड स्टेसनमा चाहिँ धेरैवटा यो प्यारामिटरहरू नाप्ने त्यस्तो खालको स्टेसन हुन्छ। स्टेसनको पनि क्याटेगोरी हुन्छ के नाप्ने, पानी मात्र नाप्ने हो कि तापक्रम र पानी नाप्ने हो कि अथवा एग्रिकल्चर कुराहरू नाप्ने हो कि भनेर त्यो चाहिँ केन्द्रहरूको पनि अब टाइपहरू छ। त्यो त्यताबाट आएको डाटाहरू हामीले हेर्छौँ हैन। त्यो चाहिँ अब त्यो डाटालाई कन्टिन्युस मोनिटरिङ गर्छौँ। त्यो चाहिँ हाम्रो स्टेसन नेटवर्क भइहाल्यो। अनि त्यसबाहेक हामी चाहिँ किर्तिपुरबाट बिहान 5:45 बजे हरेक दिन एउटा रेडिएसन बेलुन उडाउँछौँ। रेडिएसन भनेको चाहिँ एउटा बेलुन हो जसमा चाहिँ जसको मुनि चाहिँ यो वेदर सेन्सरहरू राखेको हुन्छ र त्यो उड्दै गएपछि त्यो जति ठाउँ त्यसले पार गर्छ त्यो सबै ठाउँको टेम्परेचर, प्रेसर लगायतका धेरै कुराहरूको अवयवहरू चाहिँ उसले दिन्छ हैन। त्यो त्यसमा रेकर्ड गर्छ र हामीलाई चाहिँ यो ग्राउन्ड स्टेसनमा चाहिँ पठाउँछ। रेडिएसन भनेको चाहिँ वेदर बेलुन भन्नु पर्यो। त्यसले पनि हामीलाई हरेक दिनको जमिनदेखि माथिसम्म कस्तो किसिमको छ त्यो एटमोस्फेरिक अवस्था भनेर चाहिँ भन्छ। त्यसबाहेक हामीले चाहिँ अब उदयपुर, पाल्पा र सुर्खेतमा 3वटा राडार राखेका छौँ। अब राडार चाहिँ अब कन्टिन्यू चल्न नसके पनि त्यसको डाटाहरू चाहिँ हामीलाई चाहिँ आइरहेको चाहिँ छ र त्यसबाट चाहिँ राडारले चाहिँ निकट भविष्यमा आउन सक्ने जस्तै त्यो सिस्टमहरू, पानी पर्ने सिस्टम हैन, पानी पर्ने सिस्टमहरूलाई कतिको इन्टेन्स छ त्यो सिस्टम भनेर चाहिँ त्यो सिस्टम कहाँ मुभ गरिरहेछ र त्यसले नेक्स्ट केही समयमा चाहिँ कतातिर असर गर्छ भन्ने किसिमको चाहिँ मोनिटरिङ गर्न सकिन्छ। राडार भनेको चाहिँ त्यस्तो खालको उपकरण हो।
अनि त्यो राडार पनि हामीले 3 ठाउँमा भनिहालेँ। अनि त्यसबाहेक अब सेटेलाइट पिक्चरहरूको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ विभिन्न विदेशी निकायहरू, मेट्रोलोजिकल निकायहरूसँग मिलेर चाहिँ यो राडार के अरे वेदर सेटेलाइटहरूको चाहिँ पिक्चरहरू पनि लिन्छौँ। विशेष गरी अब त्रिभुवन विमानस्थलमा चाहिँ जापानले हिमावारी सेटेलाइट भन्ने छ, हिमावारी भन्ने जापानको सेटेलाइट छ। उहाँहरूले चाहिँ जापानसँग त्यो हामीले चाहिँ हिमावारी सेटेलाइटको एक्सेस चाहिँ उहाँहरूसँग मिलेर लिने गरेका छौँ। त्यो पनि रियल टाइम जस्तै हुन्छ, लगभग 10-10 मिनटको अन्तरालमा चाहिँ त्यो पिक्चर चाहिँ अपडेट हुन्छ र हामीले त्यसबाट पनि जानकारी लिन सक्छौँ कहाँनिर पानी परिरहेको छ र के। त्यस लगायत अब अहिले फ्री एक्सेस हुने धेरैवटा वेबसाइट र धेरैवटा के अरे यो मौसम सम्बन्धी जानकारी लिने वेबसाइट भन्नु पर्यो, अनि एपहरू, एप, वेबसाइट र विभिन्न किसिमको हरेक देशको मेट्रोलोजीसँग रिलेटेड अफिसबाट हुने जुन सम्प्रेषणहरू हुन्छ त्यो पनि हामी अध्ययन गर्छौँ। अनि त्यो सबैलाई आधार मानेर फरकास्ट गर्नको लागि चाहिँ हामीले एउटा त्यो बेस बनाउँछौँ अनि त्यसलाई आधार मानेर हामीले चाहिँ अनि फरकास्ट गर्छौँ होइन।
अहिलेको नाउकास्ट भनौँ न, अहिले के भइरहेछको लागि चाहिँ हाम्रो अहिले चाहिँ रडार पनि छ तिनवटा, नेपालभरिमा तिनवटा मध्ये अहिले दुईवटा सञ्चालनमा छ। त्यसमा चाहिँ उसले चाहिँ आफ्नो 200 किलोमिटर परिधिमा चाहिँ बादलको अवस्था के छ र विभिन्न अरू मौसमको प्यारामिटर्सहरू दिन्छ। एउटा त्यो हाम्रो सपोर्टिङ टुल भयो। त्यसै गरी विभिन्न केन्द्रहरूमा भएको अटोमेटिक सेन्सरहरू, एउटा टेम्परेचर सेन्सर पनि छ, अनि हाम्रो रेनफलको सेन्सर छ, त्यसै गरी खोलाको सतह नाप्ने रडार लेभल सेन्सर भन्छौँ। त्यो प्रविधिहरू चाहिँ सबै एकै ठाउँमा जोडेर चाहिँ हामीले पूर्वानुमान गर्छौँ।
र अर्को एउटा सँगसँगै हामीले गरिरहेको चाहिँ मैले अघि नाउकास्ट भने एउटा हाइन्डकास्ट भनौँ, हाइन्डकास्ट भनेको अब हामीले फोरकास्ट गरिसकेका ठाउँहरूमा अब जस्तो मैले हिजोको केसमा मैले हिजो के के फोरकास्ट गऱ्यौँ, हामीले फोरकास्ट गऱ्यौँ र हिजो रियालिटीमा फिल्डमा के भयो र त्यसलाई जोडेर पनि हामीले त्यसको अनुभव अब एउटा करेक्ट गर्ने जो कुरा चाहिँ अब आउने फोरकास्टमा देखाउँ थप्दै गइरहेछौँ। त्यस कारणले पनि सुदृढ सुदृढ हुँदै एउटा बेस चाहिँ हाम्रो फोरकास्टको राम्रो बन्दै गइरहेको छ। नयाँ प्रविधि आउँदै गर्दा हामीले पनि समयमै त्यसलाई आत्मसात गर्न सक्यौँ। त्यो हिसाबले चाहिँ अब टुल्सहरू हामीसँग धेरै ह्यान्डी भयो। जस्तो मलाई अब आजको मलाई मौसम हेर्नु छ भने मैले सेटेलाइट अब्जर्भेसन पनि ठ्याक्कै गर्न पाएँ, अनि सेटेलाइटले चित्त नबुझे अझ त्यसलाई फर्दर कन्फर्मेसन गर्नु छ भने मैले मेरो रेडारको डेटा हेर्न पाएँ। अझै रेडारको डेटालाई अझ फर्दर के अरे कन्फर्मेसन गर्नु छ भने मैले त्यहाँको सेन्सरको अटोमेटेड मसँग सर्भरमा आएको डेटा हेर्न पाएँ। त्यतिले गर्दा चाहिँ अब हामी चाहिँ फुल्ली इक्विप भयौँ प्रविधिसँग र त्यसलाई समयमै लिएर हिँड्दाखेरि चाहिँ हाम्रो अहिले पूर्वानुमानहरू चाहिँ मिल्दै गइरहेछ।
प्रविधिको विकास भन्नुपर्छ, जसले गर्दा चाहिँ नेपालको आफ्नै संयन्त्र एकदम धेरै ठुलो संयन्त्र नभए पनि प्रविधिको विकासले गर्दा हामीले चाहिँ अब मोडल आफ्नै हाम्रै देशमा मोडलहरू चलाएर, त्यो मोडल नेपालले बनाएको त होइन तर बाहिरबाट बनाएको भए पनि त्यो चलाएर होइन यो संयन्त्रहरू धेरै विकास भएको, प्रविधिहरू धेरै विकास भएको भएर चाहिँ पहिला जस्तो छैन, झ्यालबाट बाहिर हेरेर गर्नुपर्ने, दिनमा एउटा सेटेलाइटको पिक्चर आउने त्यस्तो छैन अहिले होइन। सबै कुरा रियल टाइममा हुन्छ होइन। सेटेलाइटको पिक्चरहरू पनि हामीले रियलमै हेर्न पाउँछौँ। मुख्य त त्यही हो, मुख्य अहिले भइरहेको अवस्थालाई ठ्याक्कै हामीले हेर्न सक्यौँ भने आउने केही समयपछि आउने पूर्वानुमान गर्न अझ सटिक र सजिलो हुन्छ होइन। यस्तो हो, त्यसै कारणले पनि हो पहिलाभन्दा अहिले चाहिँ अब क्रमिक रूपमा म त अब जहिले पनि हाम्रो फरकास्ट मिल्छ चाहिँ भन्दिनँ, पहिलाभन्दा अहिले चाहिँ केही चाहिँ मात्रामा सुधार भएको चाहिँ छ। हामी चाहिँ निरन्तर प्रयास गर्छौँ ताकि यो चाहिँ अब जनधनको क्षति न्यूनीकरण गर्नलाई चाहिँ मनसुन यो मौसम पूर्वानुमान महाशाखाले लगातार यो मौसम पूर्वानुमान र यो बाढी पूर्वानुमानलाई चाहिँ प्रगति गर्दै जाने सकेसम्म हामी चाहिँ प्रयासरत रहि नै रहन्छौँ। पहिलाभन्दा अहिले मिलेको र अहिले क्रमिक रूपमा मिल्दै गएको देख्दा हामीलाई पनि खुसी लाग्छ होइन। यो प्रक्रिया चाहिँ कन्टिन्यू हामीले गर्न सक्छौँ भन्ने जस्तो गर्न सकौँ भन्ने चाहिँ मेरो चाहिँ आशा छ।
हामीले पूर्वानुमान गरिसकेपछि त्यो पहुँच बढाउने प्रविधि भयो। पहुँच अहिलेको केसमा चाहिँ एसएमएस गरिरहेका छौँ र कतिपय ठाउँमा एसएमएस समयमै नपढिदिने, जस्तो अब नपढिदिने, पढेकोले नबुझ्ने, भाषाको समस्या, विभिन्न समस्याले गर्दा अब वान स्टेप फर्दर गएर चाहिँ अब सम्बन्धित क्षेत्रमा भोइस जाने पनि बनाउन सकिन्छ कि भनेर त्यो पाइलटिङतिर हामी लागिरहँदा त्यो चाहिँ पहुँच बढाउने प्रविधि भयो। त्यसै गरी अब हाम्रो पूर्वानुमानको आफैमा मोडल चाहिँ अझ भविष्यवाणी चाहिँ अझै राम्रो बनाउनलाई चाहिँ हाम्रो मोडलहरू चाहिँ अझै मोडलमा एडभान्समेन्ट खोजिरहेछौँ, त्यो गर्न खोजिरहेछौँ। र अर्को मेन मैले अघि भने तपाईँले गरिसकेको मोडल भविष्यवाणी र त्यो बेला भएकोलाई चाहिँ जोडेर अझै जुन अब आउने भविष्यवाणीलाई त्यो अनुभव लिँदैछौँ, त्यो चाहिँ अब
व्यक्तिगत अनुभव भएन कि डकुमेन्टेसनमा अथवा न्युमेरिकल एडजस्टमेन्टहरू जुन आउँछ करेक्सन हो, त्यसले पनि गरिरहेको छ। त्यही भएर अहिलेको चुनौती भनेको चाहिँ हाल भइरहेको मोडलहरूलाई पनि अझै एकुरेसी बढाउने एउटा त्यो भयो, त्यो हाम्रो पार्टमा भयो। अर्को चाहिँ जुन अब यो समुदायमा लाने जुन पार्टमा चाहिँ अझै फास्ट, जस्तो एसएमएसको कम्प्लिकेसन के भइरहेको छ भन्दाखेरि अब एसएमएसको पनि लिमिटेसन छ। एक सेकेन्डमा अब कहिलेकाहीँ 100 150 पनि जान्छ, 100 पनि जान्छ, 50 पनि जान्छ। भनेपछि ठुलो क्षेत्रमा पठाउँदाखेरि चाहिँ धेरै टाइम लाग्ने भयो र धेरै टाइम लाग्दा अब आज पठाउन थाल्यो, बाढी गइसकेपछि पुग्ने पनि कतिपय ठाउँमा हुन सक्यो। त्यो भनेको प्राविधिक हाम्रो लिमिटेसन्स भयो। त्यसलाई तोड्नलाई चाहिँ अब के गर्न सक्ने, जस्तो भोइस भयो अथवा अरू अरू के के छ होइन, अरू पनि हाम्रो अझै निरन्तर जारी छ, खोज चाहिँ जारी छ। त्यो भएर प्रविधि चाहिँ दुई हिसाबले गर्न सकिन्छ। भोइसको आवश्यकता चाहिँ किन देखियो भन्दाखेरि अब त्यही एसएमएस मैले भने नि, एसएमएस चाहिँ समयमा नपढिदिने, पढेको नबुझ्ने विभिन्न समस्या आयो। त्यस कारणले अब भोइसको आफ्नै लिमिटेसन्स छ। त्यो भोइसले चाहिँ अहिलेलाई चाहिँ एउटा पाइलटमा चाहिँ फोन अब गरिराख्ने अनि उठाउन्जेल हुन्छ नि एकचोटि दुईचोटि चाहिँ सम्बन्धित क्षेत्रको निकायको चाहिँ सम्बन्धित व्यक्तिलाई पठाएर एकचोटि हेरौँ भन्ने हो। त्यसको चाहिँ अब आउटपुट एक ठाउँमा हेरेर कस्तो आउँछ र त्यसले गर्दा अब विभिन्न अब सर्भिस प्रोभाइडरहरूको आफ्नै लिमिटेसन छ होला, त्यसलाई पनि जोडेर अब नेक्स्ट फेजमा अथवा त्योभन्दा अगाडि कसरी लाने कुरा हुन्छ। सकेसम्म यही मनसुनमै एक ठाउँमा स्टार्ट गर्ने छ, अब त्यसपछि हेर्दैछौँ।
त्यसबाहेक हामीले चाहिँ अब फेसबुक, ट्विटर, युट्युब र यो टिकटकमा चाहिँ मौसम सम्बन्धित ज्ञान दिनको लागि र मौसम पूर्वानुमानसँग सम्बन्धित कुरा भन्नको लागि र स्पेसल मौसमसँग सम्बन्धित स्पेसल कुराहरू दिनको लागि अहिले निकट भविष्यमा चाहिँ केही भिडियोजहरू बनाएर पनि सम्प्रेषण गरिरहेको छौँ, जसबाट पनि अब जनमानसमा भएको क्वेरिजहरू चाहिँ अलिकति होइन सल्भ होस् भन्ने किसिमले उहाँहरूले हामीले यो बुझेन, हामीले त्यो बुझेन भन्दाखेरि चाहिँ सानो सानो भिडियो बनाएर, छोटो छोटो भिडियो बनाएर दिएर चाहिँ त्यसबाट पनि प्रब्लम, अब उहाँहरूको प्रब्लम, उहाँहरूको क्वेरी चाहिँ सर्ट हुने जस्तो गरी चाहिँ बनाउने गरेका छौँ। हाम्रो अगाडि बढ्ने चाहिँ प्लानमा चाहिँ अब मल्टिमोडलहरूलाई ल्याएर मल्टिमोडल एन्जेम्बल भन्छौँ हामीलाई होइन, एउटा मात्र मोडलको चाहिँ फरकास्ट चाहिँ ठिक हुँदैन, अनि धेरैवटा मोडलहरूलाई चाहिँ रन गरेर हेरेर तिनीहरूको जुन फरकास्ट आउँछ त्यसलाई चाहिँ मल्टिमोडल एन्जेम्बल फरकास्ट भन्छ। त्यस्तो किसिमको फरकास्ट चाहिँ अलिकति धेरै नै अहिलेभन्दा यो मिल्ने होइन, अनि मतलब रिलायबल हुने हुन्छ। हामी चाहिँ अब क्रमिक रूपमा त्यसतिर पनि जानुपर्ने र त्यसतिर पनि जाने चाहिँ सोचमा छौँ।